समुदायसँग अन्य ठुलो समुदाय भन्ने छोरी चेलीले प्रेम गर्दा त्यो प्रेम परिवार र समाजले स्वीकार्दैन
एउटा मान्छेले आत्मसम्मानपूर्वक बाँच्नु जिउनु पाउने काम चाहिँ बिस्तारै हुन्छ। सारा चिज चाहिँ एकैचोटि अन्त गर्ने, राज्य सत्ता परिवर्तन, राजा फालेर गणतन्त्र ल्याउने, समाजमा भएको गरिबी घटाएर अहिले 46बाट घटाएर 19मा ल्याउने, अनि जाति विभेद चाहिँ बिस्तारै गर्नुपर्ने, त्यसलाई बिस्तारै स्लोली चेन्ज गर्नुपर्ने। के छ त त्यसका मेरिट्सहरू भन्नु पऱ्यो नि, फाइदा के छ, त्यसलाई बिस्तारै अन्त्य गर्नुको फाइदा चाहियो नि। जब मान्छेले डिग्निटीपूर्वक बाँच्न पाउँदैन, जब समाजमा आत्मसम्मानपूर्वक हिँड्न पाउँदैन, खाना नभए मान्छे दुई छाक भोको बस्न सक्छ, 21 दिन मान्छे खाना नखाइकन बस्न सक्छ, तर खाना नपाएको पीडाभन्दा जब मान्छेले म मान्छे होइन भनेर मन्दिर बाहिर बस्नुको पीडा, घरको आँगनमा बस्नुको पीडा, पानीको धाराबाट बाहिर बस्नुको पीडा, स्कुलको एउटा भएको चाहिँ पानीको धाराबाट छुट्टै धारामा बसेर खानुको पीडा समाजमा तपाईँहरूले बुझ्नुभएको छ।
आज तपाईहरूलाई मैले उदाहरण दिन चाहन्छु कि आज जातकै नाममा र धर्मकै नाममा आज जसरी विभेद र छुवाछुत यो समाजमा कायम छ, त्यो छुवाछुत र विभेदले आज दलित समुदायका व्यक्ति मात्रै मारिएका छैनन्। धेरै टाढाको घटना र धेरै लामो समय फर्किनै पर्दैन। रुकुम जाजरकोटमा जहाँ मल्ल थरको एकजना युवतीसँग दलित समुदायका नवराज विश्वकर्माले प्रेम गरेर विवाह गर्न उनी आफैले बोलाउँदा जहाँ 6 जना युवाहरूको हत्या भयो, त्यो हत्यामा त्यहाँ दलित समुदायका युवा मात्रै मारिएनन्, त्यहाँ कथित उपल्ला जाति भन्ने समुदायका 2 जना व्यक्ति पनि मारिए, जहाँ गोविन्द शाही र गणेश बुढा पनि मारिए। तपाईहरू हेर्नुहोस् त, आज जातीय छुवाछुत र विभेदले आज तपाईहरूकै छोराहरू मारिएका छन्। आज चोखो प्रेम गर्ने, अन्तर्जातीय प्रेम गर्ने एउटा दलित समुदायसँग अन्य ठुलो समुदाय भन्ने छोरी चेलीले प्रेम गर्दा त्यो प्रेम परिवार र समाजले स्वीकार्दैन। अनि न त उनीहरूले त्यो प्रेम सँगै बाँच्न पाउँछन्, न त उनीहरू सँगै रहन सक्छन्। अन्तिममा एउटै रसीमा ती दुवैजनाले आत्महत्या गरेका घटनाहरू तपाईहरूलाई डाटा चाहिन्छ भने फोटो डेट सहित म तपाईहरूलाई दिन्छु। आज यो समाजमा जातीय विभेद र छुवाछुतले आज त्यो समुदायलाई मात्रै होइन, आज तपाईहरूका घरका छोरीहरू आज आफै आत्महत्या गरेका छन्। तपाईहरूले हुर्किएका छोराहरू जातीय विभेद, यो छुवाछुत गलत हो, हामी यो समाज परिवर्तन गर्नुपर्छ, अन्तर्जातीय प्रेम गर्ने जोडीलाई साथ दिनुपर्छ, हामी यो समाज परिवर्तन गर्न चाहन्छौँ भन्ने तपाईँका छोराहरूले आज फेरि आफ्नो ज्यान आहुति दिइरहेका छन्। त्यसैले म भन्न चाहन्छु कि बिस्तारै हुन्छ, अघि मन्जितजीले भन्नुभयो बिस्तारै हुन्छ। म अलिकति तपाईँहरूलाई मैले समाधान पनि भन्न चाहन्छु। अहिले पनि धेरैजना युवाहरूलाई सोध्ने हो भने उहाँहरूको एउटै मात्रै कुरा आउँछ कि नाइ नाइ म त जाति विभेद मान्दिनँ, कहाँ मान्ने, म त मेरा सबै दलित साथीहरू छन्, म त सँगै खान्छु, सँगै हिँड्छु, होस्टेलमा सँगै बसेको छु, म त विभेद गर्दिनँ, कहाँ हामी पनि अहिलेको जमानामा पनि जातीय विभेद गर्ने छैन, मेरो त दलित साथी छ, मैले विभेदै गर्दिनँ भन्नुहुन्छ। तर उहाँहरूले फेरि एउटा भन्नुहुन्छ कि अब के गर्ने, घरमा चाहिँ आमा बुवाले अलिक मान्नुहुन्न, उहाँहरू पुरानै सोचको हुनुहुन्छ, अलिक गाह्रो छ कि घरमै लान पनि ठ्याक्कै बुवा आमाहरूले थाहा पाउनु भयो भने गाह्रो छ। मैले त मान्दिनँ, मेरो आमा बुवाले मान्नुहुन्छ, मेरो हजुरआमाले मान्नुहुन्छ। सबैभन्दा अहिलेको चाहिँ युवाहरू जति पढे लेखेको आफूलाई एकदमै सचेत भन्नुहुन्छ नि, तपाईँहरूलाई जन्माउने हुर्काउने हजुरबुवा हजुरआमा आमाहरू अझै धेरै सचेत र ज्ञानी हुनुहुन्छ। मैले उदाहरण दिन चाहन्छु, अहिले के भन्नुहुन्छ आमा बुवा हजुरबुवा हजुरआमाले कुनै पनि कुराको निर्णय गर्नु पर्यो भने छोरो पढेको छ, बुहारी पढे लेखेकी आइछन्, नातिनी पढिछन्, अब त बाबु अब उनीहरूले जे भने त्यही हुन्छ, अब त उनीहरूकै निर्णय चल्छ, अब उनीहरूले जे भने त्यही मान्ने हो, मलाई नसोध बाबु छोरालाई सोध भन्नुहुन्छ, हो कि होइन ल भन्नुहोस्। अनि अब तपाईँहरूले आफ्नो बुवा आमाहरूलाई यति त सम्झाउन सक्नुहुन्छ नि त, जातीय विभेद छुवाछुत भनेको यो कुनै एउटा धर्मको नाममा काम सिपको आधारमा हिजोको चाहिँ शासक वर्गले एउटा शासित वर्गलाई गरिएको यो एउटा थिचोमिचो हो, यो विभेद हो, केही पनि होइन, काटेर सबैको बराबर एउटै हो भनेर तपाईँहरूले सम्झाउन सक्नुहुन्छ। ब्लड ब्याङ्कमा जाँदाखेरि कुन जातको ब्लड भनेर सोधिँदैन नि त, किनभने त्यति बेला त आफू बाँच्नु छ, त्यहाँ त दलित समुदायहरूले पनि ब्लडहरू दिएका छन्, त्यो ब्लडले कतै केही असर पार्छ कि भनेर हामीले नै अनि ब्लड डोनेसनका कार्यक्रमहरू चलाइराखेका छौँ। भनेपछि आफूलाई बाँच्नको लागि आफूलाई पर्दा त ब्लड ब्याङ्कमा कुन ब्लड भनेर सोधिँदैन, सबै कुरा चल्छ नि त। तर नचल्ने भनेको के हो भन्दा पानी नचल्ने हो र उसलाई सबैभन्दा सानो दर्जामा राखिने हो। हामीले यी यस्ता कुराहरू बुझाउन सक्छौँ अनि हामीले कानुन बुझाउन सक्छौँ। 2068 को जातीय छुवाछुत विभेदको ऐन छ, जहाँनिर चाहिँ कसैले चाहिँ जातीय विभेद गर्यो भने उसलाई अहिले पनि 3 महिनादेखि 3 वर्ष जेल छ अनि 20,000 देखि 2 लाख रुपियाँ अहिले पनि जरिवाना छ। अब चाहिँ जातीय विभेद गर्न हुँदैन है भनेर हामीले यो पनि सम्झाउन सक्छौँ। त्यसो हुँदा तपाईँहरूको काँधमा छ, तपाईँहरूले सम्झाउन सक्नुहुन्छ। त्यसैले परिवर्तन भनेको हामी आफैबाट सुरुवात गर्ने हो। तपाईँ परिवर्तन हुनुभयो र भएन भने तपाईँहरू आज घरमा गएर तपाईँहरूले हजुरबुवा हजुरआमा आमाहरूलाई भन्नुहोस्, उहाँहरूले सम्झिनुहुन्छ, उहाँहरूले बुझ्नुहुन्छ। त्यसो हुँदा मैले फेरि पनि के भन्न चाहन्छु भने धेरै खालका अभियानहरू छन्, हामीले सरसफाइका अभियानहरू गर्छौँ, हामीले धेरै अभियानहरू गर्छौँ। तर मैले आज म पनि हिन्दू धर्म मान्छु, मैले पनि मेरो बुवाको हातबाट टिका लगाउँछु, मैले दीपावली मेरो दाईहरूलाई मनाउँछु, तिजमा म पनि रङ्गी चङ्गी अनि म पनि पहिरनमा सजिन्छु, म पनि यो समाजको जुन चलिआएको धर्मलाई म मान्छु। तर जुन धर्म मान्दै गर्दाखेरि अनि मैले चाहिँ त्यो विभेद खेप्नुपर्छ भने म अपमानित हुन्छु भने मैले धेरै त्यो धर्म मानिरहनुपर्छ भन्ने जरुरी छैन नि त। त्यसैले पनि यहाँहरूले एउटा धार्मिक सुधारका कार्यक्रमहरू गर्नुहोस्। ठाउँ ठाउँमा तपाईँहरूले गुरुकुलमा दलित जनजातिका बच्चाहरूलाई भर्ना गराउनको लागि अभियान चलाउनुहोस्। तपाईँहरूले विभिन्न मठ मन्दिरहरूमा दलित समुदायका पुजारीहरूलाई भर्ना गराउनुहोस्। तपाईँहरूले नियुक्ति गर्नुहोस् र तपाईँहरूले यो पुष्टि गरिदिनु पर्यो कि तपाईँहरू गुरुहरूले भन्नुहुन्छ जहाँ पनि कि कुनै पनि वेद पुराण गीता शास्त्र केहीमा पनि विभेद छैन भनेर भन्नुहुन्छ भने अब चाहिँ हिन्दू धर्म मान्नेहरूले जातीय विभेद र छुवाछुत खेप्नु पर्दैन, यो अन्त्य गर्छौँ र गऱ्यौँ भनेर तपाईँहरूले देखाइदिनुहोस्। हामी त्यही दिनको प्रतीक्षामा छौँ। होइन भने हामीले मान्दै गरेका धर्म, हामीले मान्दै गरेका संस्कारहरू यदि यो समुदायले फेरि आफू अपमानित महसुस गरेर उनीहरूले फेरि पनि म परिवर्तन गर्छु भनेर विकल्प खोजे भने हाम्रो एउटा यो धर्म, एउटा संस्कृति नै यो एकदमै खराबमा पर्नेछ। र तपाईँहरूले जुन आज एउटा सुरुवात गर्नुभएको छ, यो तपाईँहरूले धेरै पहिला गर्नुपर्ने हो। यो त धेरै ढिला भयो, धेरै ढिला भयो। तपाईँहरूले जुन आज यो कार्यक्रम गर्नुभयो यो असाध्यै सराहनीय छ। आज पनि हेर्नुहोस् न, हामी 21औं शताब्दीमा जहाँ चन्द्रमामा मान्छेले पुगेर पनि बस्ती बसाउन जग्गा किन्दैछ के भनेपछि आज पनि हामी यो समाजमा हेर्नुहोस् त, अनि आज हाम्रा छोरीले कुनै एउटा दलित समुदायका छोरासँग प्रेम गर्दाखेरि कुजात हो चल्दैन भनेर आफ्ना छोरीका इच्छा चाहनाहरूलाई तपाईँहरूले मारेर बाँधेर आज त्यो विवाहलाई वर्जित गराइदिनुहुन्छ।
विकृति विसङ्गतिलाई फेरि उत्खनन गरेर समाजमा द्वन्द्व फैलाउने कामले समाजमा एकअर्काको बिचमा वैमनस्यता सिर्जना गर्ने काम राम्रो होइन। तर एउटा कुरा के हो भने दलित समुदायले हिजो मनुस्मृतिका माध्यमबाट पाएको विभेद, अन्याय, अत्याचारलाई हामी जस्तो युवाहरूले अहिलेको समाजमा त्यसलाई बिर्सन तयार छ। तर एउटा कुरा के हो भने जसले हिजो विभेदको सुरुवात गर्यो, जसले समाजलाई विखण्डित गर्यो, जसले एउटा सिङ्गो समुदायलाई चाहिँ विभेदबाट समाजलाई एउटा मानव भएर डिग्निटीपूर्वक बाँच्न दिएन, त्यसले पनि आज त्यो कुरा हिजोको कुरा बिर्सिन तयार हुनुपर्छ। हिजो मेरो पुर्खाले गरेको थियो, त्यसैले यो ठिकै पो थियो कि भन्ने एउटा जातीय आडम्बर आफ्नो दिमागमा बोक्न एउटा समुदायले छोड्नुपर्छ, अर्को समुदायले चाहिँ हिजो भएको अन्यायलाई छोड्नुपर्छ, बिर्सिनुपर्छ। र अहिलेको वर्तमानमा भएको मेरो पर्सनल विचारले त मैले के भन्छ भने म राष्ट्रिय दलित आयोगको कार्यवाहक अध्यक्ष भएर काम गरेँ, सरोजीहरू हुनुहुन्छ, हामीले देशभरि अभियान चलायौँ। म के चाहन्थेँ भन्दा म जातीय द्वेष फैलाउन चाहन्थेँ। समाजमा विसङ्गति छ, समाजमा विभेद छ, त्यो भोग्ने पनि छन्, तर समाजमा विभेद छ भन्दैमा हिजोको कुराहरूलाई ल्याएर झन् त्यसलाई डिट्याच गर्ने, समाजबाट बङ्ग्याएर छुट्याएर जाने कुरासँग हाम्रो तर्क सहमत छैन। हामीले के भनेका छौँ भने हिजो थियो, आज मनुस्मृतिले नेपालको कुनै पनि गाउँपालिकामा शासन गरेको छैन, कुनै पनि वडामा शासन गरेको छैन, कुनै पनि भूभागमा शासन गरेको छैन। हामी त्यो कुरा मान्न तयार छैनौँ। तर हिजो भएको विकृति विसङ्गतिलाई हाम्रो जेनेरेसनले बिर्सिन चाहन्छ भने हिजो विभेदबाट सिक्दै आएको कुरालाई अर्को समुदायले पनि बिर्सिनुपर्छ र हामी एक हौँ भन्ने भावना मनमा राख्नुपर्छ। हाम्रो समाजमा एउटा सामाजिक भनाइ छ, हिजो हामीले चाहिँ एउटा कुरा सिक्यौँ, त्यो कुरा सत्य होइन भन्दै पनि हाम्रो जेनेरेसनलाई सर्दै सर्दै आयो। एक्जाम्पलको रूपमा एउटा आरक्षणको कुरा गर्नुहोस्। समाजमा अहिले आरक्षणको बहस हुने बित्तिकै एउटा समुदाय आरक्षणको कुरा आउने बित्तिकै त्यसले त्यसको विपक्षमा कुरा सुन्नै चाहँदैन। कसैले आरक्षण गलत हो भनिदियो मात्रै भने पनि त्यसले त्यो कुराको प्रतिवाद गर्न तयार भइहाल्छ। कसैले तर्कसङ्गत रूपमा आरक्षण ठिक छैन, यसलाई सही ढङ्गले प्रयोग गर्नुपर्छ भने पनि त्यो कुरालाई उसले पट्याउँदैन। अर्कोले फेरि उसले आरक्षणको बारेमा बहस गरिरहेको छ, उसले ठिक छ पछाडि परेकोलाई माथि उठाउनुपर्छ भनेको छ भने पनि आरक्षणलाई मन पराउने नपराउने मान्छेले त्यसको विपक्षमा तर्क उठाइहाल्छ, नबुझिकन उठाउँछ। त्यसलाई के भन्छ भन्दा कन्फर्मेसन बाइसनेस भन्छ। हाम्रो समाजमा कन्फर्मेसन बाइसनेस छ अहिले, जातीय विभेदका हिसाबले पनि कन्फर्मेसन बाइसनेस। किन भन्दा हामी सत्य तथ्य कुरा छुट्याउनै चाहँदैनौँ कि आफूलाई मन नपरेको राम्रै कुरा भनिराखेको छ, तर हाम्रो दिमागको कन्फर्मेसन के छ भन्दाखेरि होइन, त्यो कुरा चाहिँ हुँदै होइन भन्नेतिर हामी जान्छौँ। तर अझै त्योभन्दा डरलाग्दो चिज चाहिँ के हो भने जब बायस्ड एसिमिलेसन भन्छ। बायस्ड एसिमिलेसन भने त्यस्तो चिज हो कि जब कसैले आरक्षणको बारेमा तर्कसङ्गत रूपले बहस गरिराखेको छ, भनिराखेको छ, आवश्यकता छ भने त्यो बेला उसले चाहिँ त्यो चिज सुन्नु त परै छाड्नुहोस्, द्वन्द्व गर्न तयार हुन्छ कि यो चिज जसले आरक्षणको बहस गरिराखेको छ त्यसलाई कुट्नुपर्छ, पिट्नुपर्छ, समाजबाट त्यसलाई एक्ल्याउनुपर्छ भन्ने भावना जब हाम्रो मनमा विकसित हुँदै जान्छ, त्यो लेभलमा हामी पुग्छौँ भने त्यो बेला हाम्रो समाज चाहिँ बायस्ड एसिमिलेसनमा आइपुग्यो।
अब सोच्नुहोस्, हाम्रो समाज बायस्ड एसिमिलेसनमा आउने बित्तिकै यो समाजमा जातीय द्वन्द्वको सिर्जना हुन्छ। यो समाजमा एक जातको मान्छेले, एक थरको मान्छेले, एउटा समुदायको मान्छेले अर्को समुदायको मान्छेलाई कुरा नबुझिकन, कुरा नजानिकन र कुरा नबुझिकन चाहिँ उसले आफ्नो चाहिँ भित्र भएको मानसिकतालाई चाहिँ गर्यो भने हाम्रो समाज कहाँ पुग्छ? त्यसैले हामी सबैले भनेका छौँ, यो समाजलाई द्वन्द्वको बाटोबाट अन्त ल्याउने हो, यो समाजलाई द्वन्द्वमुक्त गराउने हो, कन्फ्लिक्टलेस सोसाइटी निर्माण गर्ने हो भने हामी सबैको कर्तव्य बन्न जान्छ। म त आदरणीय गुरुलाई आग्रह गर्न चाहन्छु, उहाँहरूको धेरैवटा कार्यक्रममा म सहभागी भएको छु। म उहाँहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु कि तपाईँहरूले समाजमा भएको विभेदलाई नजरअन्दाज गर्नुभयो भने, अन्डरस्टिमेट गर्नुभयो भने आज लाइन लगाएर मान्छेको हुल बनेर धर्मको क्षयीकरण भइरहेको छ। त्यो कुरा तपाईँहरूले बिर्सिनु भयो भने लेखिराख्नुहोस्। जब मान्छेले डिग्निटीपूर्वक बाँच्न पाउँदैन, जब समाजमा आत्मसम्मानपूर्वक हिँड्न पाउँदैन, खाना नभए मान्छे दुई छाक भोको बस्न सक्छ, 21 दिन मान्छे खाना नखाइकन बस्न सक्छ, तर खाना नपाएको पीडाभन्दा जब मान्छेले म मान्छे होइन भनेर मन्दिर बाहिर बस्नुको पीडा, घरको आँगनमा बस्नुको पीडा, पानीको धाराबाट बाहिर बस्नुको पीडा, स्कुलको एउटा भएको चाहिँ पानीको धाराबाट छुट्टै धारामा बसेर खानुको पीडा समाजमा तपाईँहरूले बुझ्नुभएको छ। त्यसको कारण के हो? अहिले धेरै मान्छेले, अन्य धर्मका मान्छेले भनिरहेका छन्, हामी त जन्मिँदा जसरी तपाईँहरूको न्वारन भयो त्यसरी नै हाम्रो न्वारन भयो, जसरी तपाईँहरू दसैँ तिहार मान्नुहुन्छ त्यसरी दलित समुदायले दसैँ तिहार मान्छ, जसरी हामीले धर्म संस्कार बिहादेखि लिएर मृत्यु पर्यन्तको संस्कार छ त्यो दलित समुदायले त्यही संस्कार मानेर बसेको छ। जुन मन्दिरमा तपाईँहरू पूजा गर्नुहुन्छ उसको पनि मन्दिर छ, उसले पनि त्यही देवताको पूजा गरिरहेका छ। अब सोच्नुहोस्, आज हामीले देख्यौँ 2010 को डाटा हेर्ने हो भने मैले अस्ति पनि भने हिन्दूहरूको भएको जनसङ्ख्या अहिलेको डाटाहरूलाई अध्ययन गर्ने हो भने दिनदिनै क्षयकरण भइरहेको छ, दिनदिनै घटिरहेको छ। मेरो यसको मतलब हिन्दू धर्म घट्यो भन्नेको चिन्ता होइन, यसको मतलब हिन्दूप्रति आस्था राख्ने मान्छेहरूको जनमत घट्यो भन्ने चिन्ता होइन। हिन्दूको जनसङ्ख्या घट्दै गर्दा, हिन्दू धर्मप्रतिको आस्था मान्छेको घट्दै गर्दा हाम्रो धर्म संस्कार परम्परा र हाम्रो मौलिकतामाथिको आक्रमण हो। हामीले सोमालियाको इतिहास हेरौँ, जहाँ भएका बाहिरबाट आएका क्रिस्चियनहरूले त्यहाँका मुसलमानहरूमाथि गरेको अन्यायका कारणले गर्दा आज त्यो देश जातीय द्वन्द्वमा गएर सिद्धियो। हामीले पछिल्लो 1994 को मात्रै घटना हेर्ने हो भने पनि रुवान्डाको इक्जाम्पल हेरे पुग्छ। जातीय द्वन्द्वका कारणले रुवान्डा समाप्त भएको थियो, तर अहिले रुवान्डा नेपालभन्दा त कति विकसित छ, अझै तपाईँको युरोपको त्यसलाई सिङ्गापुर के अरे अफ्रिकाको सिङ्गापुरका रूपमा विकसित भइसक्यो। त्यसैले गर्दा नेपाल जस्तो मौलिकताको सङ्ग्रहालय भन्छु म, नेपाल जस्तो देश जहाँ धर्म संस्कृति परम्परा रीतिरिवाज यति धेरै सुन्दर छन्, एउटा हेरिटेज हो नेपाल भनेको, एउटा संस्कारपूर्ण देश हो। तर यो देशको कुसंस्कारलाई अब ऋषिकेश दङशाह दाई जस्तो एउटा आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँले विश्व हिन्दू युवा सङ्घको नेतृत्व लिनुभएको छ। म उहाँलाई आग्रह गर्न चाहन्छु, आदरणीय गुरु उमेरले चाहिँ उहाँभन्दा धेरै, हामीभन्दा धेरै सिनियर हुनुहुन्छ। म उहाँलाई आग्रह गर्न चाहन्छु कि अब साँच्चीकै कानुनका हिसाबले डाक्टर विद्या कोइराला सर हुनुहुन्छ, उहाँसँग मैले थुप्रै दलितका कार्यक्रममा उहाँको प्रशिक्षण सुन्ने अवसर पाएको छु। कति ठाउँमा उहाँहरूसँग हामीले धेरै कुराहरू सिकेका छौँ। हामीले कानुनका माध्यमबाट, ऐन निर्माणका माध्यमबाट, संविधान निर्माणका माध्यमबाट नेपालमा भएको असमानता, जातीय विभेद हटाउनलाई प्रशस्त काम गर्यौँ। अमेरिकाको संविधान जस्तै, भारतको संविधान जस्तै प्रोग्रेसिभ कन्स्टिट्युसन हामी कहाँ छ? संविधानमा धेरै कुरा लेख्नुपर्छ भन्ने पक्षमा हामी छैनौँ, तर संविधानमा लेख्दै गर्दा, ऐन बनाउँदै गर्दा, सारा चिजहरू बनाउँदै गर्दा पनि समाजमा तात्विक भिन्नता हुन नसक्नुको कारण चाहिँ के हो? हाम्रो मानसिकता परिवर्तन हुन सकेन। मानसिकता परिवर्तन चाहिँ कसले गर्ने हो? हाम्रो मानसिकता परिवर्तन भएन, गर्ने कसले हो? हाम्रो मानसिकता परिवर्तन गर्ने काम पनि हामी आफैले गर्ने हो, हाम्रा सङ्घ संस्थाहरूले गर्ने हो। तपाईँहरू सोच्नुहोस् न, हिजो मन्दिरमा छिर्दै गर्दाखेरि एउटा मान्छेले मन्दिरको ढोका झ्यालबाट पनि हेर्न नपाउने परिस्थिति सिर्जना थियो भने तपाईँहरू कसरी कन्भिन्स गर्नुहुन्छ कि सारा समुदाय, सारा नेपालीहरूको हिन्दू धर्म आफ्नो हो भनेर कसरी भन्न सक्नुहुन्छ? त्यसैले त्यसको नेतृत्व गर्नुहोस्। हामीले त अहिले कन्भिन्स भएर भनेको, ऐनका माध्यमबाट पनि परिवर्तन गर्छ, गलत गर्नेलाई कारवाही गर्नुपर्छ, ऐन बनिएको छ, पुलिस छ, प्रशासन छ, सबै चिज छ, त्यसलाई पनि छोड्ने हो। यदि कसैलाई सम्झाउँदा भन्दा गर्दा पनि मान्दैन भने त त्यसलाई कानुनको ढोका त प्रयोग गर्नुपर्छ। तर त्योभन्दा ठुलो कुरा भनेको सामाजिक परिवर्तन हुँदो रहेछ। सामाजिक परिवर्तनबाट गरेको परिवर्तन भनेको दिगो हुँदो रहेछ। त्यसैले गर्दाखेरि चाहिँ हामीले एउटै कुरा मात्र भनेका छौँ, के भने तपाईँको जे चिजले यस्तो विकृति विसङ्गति आएको हो, म धर्मलाई दोष लाउँदिनँ, मैले पनि थोर बहुत यहाँ धर्म र वेद पढेको छु, अलिअलि अध्ययन गरेको छु, सर्फेस रूपमा अध्ययन गरेको छु, मैले डिपली गएको छैन। तर म भन्दिनँ कि हिन्दू धर्मका कारणले विभेद भएको, हिन्दू धर्मग्रन्थका कारणले भएको, हिन्दू संस्कारका कारणले भएको हो म भन्दिनँ। तर छन् त छ नि त समाजमा, त्यसलाई नकार्न सक्छौँ, त्यसलाई डिनाइ गर्न कुरा अर्को पनि छ। यहाँ गुरु भएको, डाक्टर साहब भएको कारणले म एउटा कुरा भन्छु। हामीले के तर्क राखिराखेका छौँ भन्दा हिजो हजुरबुवाका पालामा यति थिएन, बुवाका पालामा आउँदाखेरि त्यो चाहिँ कम भएर गयो। अहिले मेरो जेनेरेसनमा आउँदा त यो 20% होला, 10% होला, यो त बिस्तारै हुन्छ भन्ने छ। एउटा मान्छेले आत्मसम्मानपूर्वक बाँच्नु जिउनु पाउने काम चाहिँ बिस्तारै हुन्छ। सारा चिज चाहिँ एकैचोटि अन्त गर्ने, राज्य सत्ता परिवर्तन, राजा फालेर गणतन्त्र ल्याउने, समाजमा भएको गरिबी घटाएर अहिले 46बाट घटाएर 19मा ल्याउने, अनि जाति विभेद चाहिँ बिस्तारै गर्नुपर्ने, त्यसलाई बिस्तारै स्लोली चेन्ज गर्नुपर्ने। के छ त त्यसका मेरिट्सहरू भन्नु पऱ्यो नि, फाइदा के छ? त्यसलाई बिस्तारै अन्त्य गर्नुको फाइदा चाहियो नि। हो, त्यो भन्दै गर्दा केही तर्क के आउँछ भने समाजमा द्वन्द्व हुनसक्छ अरे, यसलाई एकैचोटि अन्त्य गर्दाखेरि चाहिँ समाजमा चाहिँ कन्फ्लिक्ट हुनसक्छ। ए बाबा, हिजो सती प्रथा अन्त्य गर्दा समाजमा कन्फ्लिक्ट भएन? त्यो पनि त धर्मसँग जोडिएको थियो नि, संस्कारसँग जोडिएको थियो नि। त्यसलाई अन्त्य गर्दा कन्फ्लिक्ट नहुने, समाजमा द्वन्द्व पैदा नहुने, मान्छेले आफ्नो धर्म संस्कार चाहिँ नछोडेको मानिने, अनि विभेद अन्त्य गर्दा चाहिँ समाजमा कन्फ्लिक्ट भइहाल्छ। त्यो चिजलाई हटाउने बित्तिकै समाज एकैचोटि यहाँ जातीय हिंसा भइहाल्छ, त्यो त गलत कुरा हो नि। त्यसका लागि हाम्रो मानसिकता तयार हुन सकेको छैन। इन्डिभिजुअल अहिले पनि हुँदैन, अहिले पनि पोसिबल छैन। इन्डिभिजुअल कसैले म जाति भेद हटाउँछु, मानसिकता परिवर्तन गर्छु भन्यो भने डाक्टर विद्यानाथ कोइराला जस्ता, रामचन्द्र अधिकारी, ऋषिकेश शाह जस्ता, केशव गुरु जस्ता मान्छे छन् त, हुनुहुन्छ त। उहाँहरूले त भनेकै छ, पटक पटक बोलेर मिडियादेखि लिएर हरेक कार्यक्रममा भन्नुभएको छ यो गलत चिज हो, यसलाई मान्नु हुँदैन। तर समाजबाट त हटेको छैन। त्यसैले चाहिँ अबको यो पुस्ता, अबको यो 10 वर्ष भन्छु म, यदि साँच्चीकै हिन्दू धर्मले, हिन्दू संस्कारले यसलाई चाहिँ हामी सबैको संस्कार हो, हामी सबैको धर्म हो भन्ने ग्रहण गराउन चाहन्छ, हाम्रो मौलिकता बचाउन चाहन्छ भने तपाईँहरूका अरू काम म भन्दिनँ। कसैलाई मन लागे पूजा गर्छ, मन नलागे गर्दैन, त्यो उसको आफ्नो व्यक्तिगत कुरा। कसैलाई मन्दिर जान मन लागे जान्छ, जान मन लागे जाँदैन। तर मन्दिर सबैको हो भन्ने कुराको पुष्टि गराउनका लागि काम गर्ने कि नगर्ने? त्यो दिनदेखि तपाईँहरूलाई भने नि, म सारा दलितको लर्को लगाएर पशुपति मन्दिरमा हजारौँ मान्छे ल्याउन सक्छु। हामी त्यसका त्यो अभियान देशभरि लिएर जान सक्छौँ। तर त्यसका लागि चाहिँ तपाईँहरूका नीति तथा कार्यक्रम, तपाईँहरूले काठमाडौँमा हामीले यति धेरै खर्च गऱ्यौँ, यति धेरै काम गऱ्यौँ, यति धेरै गोष्ठी गऱ्यौँ, सेमिनार गऱ्यौँ, लबिङ गऱ्यौँ, ऐन बनायौँ, धेरै चिज गऱ्यौँ, भएन। त्यसैले म उहाँलाई आग्रह गर्न चाहन्छु, यदि साँच्चीकै हाम्रो भावना, हाम्रो विचारलाई पनि लिएर जान चाहनुहुन्छ भने केशव गुरुले सुरु गर्छु भन्नुभएको छ, अब कर्णाली र सुदूरपश्चिमबाट गरौँ, डाक्टर कोइरालाहरू पनि लिएर जाउँ। हामी भन्छौँ नि उहाँलाई, सारा समाज परिवर्तनका लागि उहाँ किन हिँड्नुहुन्न, हिँड्नुहुन्छ उहाँ। त्यसैले हामी एकचोटि सुरुवात गरौँ, समाजलाई कन्भिन्स गरौँ, भनौँ यो चिज परिवर्तन गर्नुपर्छ भनेर जाने हो भने हाम्रो संस्कार पनि बच्छ, हाम्रो धर्म पनि बच्छ, हाम्रो मौलिकता पनि बच्छ। र यो चाहिँ तपाईँ के भने जब घरमा छोराछोरी बाबुआमाको झगडा हुन्छ, त्यो घर घर रहँदैन, बिस्तारै त्यो घर के हुन्छ, समाप्त हुन्छ। त्यसैले नसोच्नुहोस् कि एउटा कम्युनिटीले छोड्दैमा, एउटाले धर्म नमान्दैमा, एउटाले मन्दिर नआउँदैमा, एउटाले सद्भावभित्र नआउँदैमा, एउटालाई टिका लाउन नपाउँदैमा हाम्रो केही जानेवाला छैन भनेर कसैले परिकल्पना गरेको छ भने सोच्नुहोस्, हिजोको जेनेरेसन दुःखमा थियो, उसले सकेन, शिक्षित थिएन, बुझेको थिएन, उसले सङ्घर्ष गर्न सकेको थिएन, आर्थिक रूपमा सबल थिएन, आन्दोलन गर्न सकेन, जसले गर्दा सहेर बस्यो, उसले त्यो चिजलाई सहेर बस्यो, विद्रोह गर्न सकेन। तर नसोच्नुहोस् समाजमा विद्रोह हुने सम्भावना जबसम्म विभेद रहन्छ तबसम्म उहाँले द्वन्द्व के अरे विज्ञान पनि पढेको हुनाले गुरुले बुझ्नुहुन्छ, जबसम्म समाजको विभेद अन्त्य हुँदैन तबसम्म द्वन्द्वको अलिअलि भए पनि बाँकी नै रहन्छ। त्यसैले चाहिँ म यहाँबाट हार्दिक आग्रह गर्न चाहन्छु कि हामी जति सुनिरहेका छौँ, जतिले बुझिरहेका छौँ, कम्तीमा तपाईँहरू परिवर्तन, म परिवर्तनका लागि तयार छु, तपाईँहरू पनि परिवर्तनका लागि तयार हुनुहोस्। घरमा आमा बुवालाई भन्नुहोस्, हजुरबुवालाई भन्नुहोस्, हजुरआमालाई भन्नुहोस्, ए बाबा यो केही पनि होइन, यो विकृति हो, विसङ्गति हो भनेर हामीले यसरी नै जनचेतनाका कार्यक्रम लिएर गयौँ भने मानस पटलबाटै चेन्ज गऱ्यौँ भने हुने हो, नभए हिजो 64 बा के द्वन्द्व जस्तो माओवादीको त्यो बेलाको गाउँमा त हामी त्यो बेला के अरे काठमाडौँ पढ्न आउँदाखेरि त कसै मान्छेले डर विभेदै गर्दैन थियो। तर त्यो के थियो भन्दा जबरजस्त थियो, भनेको मान्छेले मनबाट चाहेको थिएन, तर त्यो द्वन्द्व जति सक्दैन थियो, त्यो हतियार जति सक्दैन थियो, जबरजस्ती जति सक्दैन थियो। तर जब त्यो जबरजस्ती।